अहिले भने हामी दाउन्नेमा छौँ। बुटोल नारायण सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र पनि दाउन्नेको उकालोमा अहिले सडक ढलान भएको अवस्था छ। योभन्दा अगाडि अहिले भुइँ ढलान भएको छ जुन 10 सेन्टको रहेको छ र यो माथि थप ढलान हुनेछ जुन रड राखेर गरिनेछ र त्यसमा भनेको मोटाइ भनेको ढलानको झन्डै 30 सेन्टको रहनेछ। र अहिले योभन्दा अगाडि हामी देख्न सक्छौँ राइट साइडमा भने ढलान भइसकेको छ सडक झन्डै 223 मिटर लामो सडक ढलान भइसकेपछि अब यसको अर्कोतर्फको रेलमा पनि अहिले भुइँ ढलान भइसकेपछि अब यसमाथि पनि 223 मिटर लामो नै यस ठाउँमा 30 सेन्टीको रड राखेर ढलान गरिनेछ। र त्यसै गरी अब हामी यहाँ कसरी आज ढलान गरिनेछ हेर्नेछौँ र तत्पश्चात यो ढलान कहाँसम्म हुनेछ हामी हजुरलाई देखाउनेछौँ र तत्पश्चात अन्य ठाउँमा पनि यस्तो ढलान हुन खोजिरहेको अवस्थामा कुन कुन ठाउँमा अब ढलान हुनेछ र त्यसै गरी पश्चिमतर्फको दाउन्नेको भागमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले भने हामी बुटोल नारायण सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र पनि दाउन्नेको उकालोमा छौँ र त्यसै गरी अहिले लेफ्ट साइडमा भने भुइँ ढलान सम्पन्न हुनको लागि अन्तिम अवस्थामा छौँ र त्यसै गरी अब यस ठाउँमा भुइँ ढलान सम्पन्न भइसकेपछि राइट साइडको बराबर नै अब यस ठाउँमा पनि रड राखेर ढलान हुनेछ जुन चाहिँ 30 सेन्टीको हुनेछ यो माथि। र त्यसै गरी अहिले भने हामी यहाँ कसरी ढलान गरेको छ त हामी हेर्नेछौँ र तत्पश्चात हामी हजुरलाई यो ढलान कहाँदेखि कहाँसम्म हुने हो अब हामी हजुरलाई देखाउनेछौँ र फेरि अन्य ठाउँमा पनि के कस्तो ढलानको कामहरू भइरहेको छ हामी हजुरलाई आज देखाउनेछौँ। किनभने दाउन्नेमा जहाँ जहाँ घुम्तीहरू रहेको छ उक्त ठाउँमा भने यसरी नै ढलान सडक हुने भन्ने कुरा रहेको छ। दाउन्नेको उकालोको पश्चिम खण्डमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ आज हामी हेर्नेछौँ र त्यसै गरी दाउन्नेको पूर्वी खण्डमा पनि के कस्तो निर्माण कामहरू भइरहेको छ त्यो हामी हजुरलाई पछिल्लो अपडेटमा देखाउनेछौँ। र त्यसै गरी दाउन्नेको पूर्वी खण्ड र पश्चिम खण्डको हामी छुट्टा छुट्टै अनकट भिडियो मार्फत पनि हजुरलाई देखाउने प्रयास गर्नेछौँ ताकि यो बर्सातको समयभन्दा अगाडि दाउन्नेको उकालोमा ढलान सडक अथवा पिच सडक खण्ड हुन्छ या हुँदैन हजुरलाई अनकट भिडियो हेरिसकेपछि सहजै अनुमान लगाउन सक्नुहुनेछ। र अब भने हामी यो कङ्क्रिट ढलान कसरी गरेको छ हेर्नेछौँ र तत्पश्चात भने हामी यो ढलान कहाँदेखि कहाँसम्म हुने र फेरि अन्य ठाउँमा कहाँ हुँदैछ सोही ठाउँमा हामी प्रवेश गर्नेछौँ र सो बेलामा हामी थप कुराकानी पनि गर्नेछौँ।
अब भने हामी हजुरलाई जुन किसिमको यो ढलान आज यहाँ टुङ्गेको छ, यो टुङ्गेको ढलान योभन्दा अगाडि कहाँदेखि सुरु भएको थियो हामी उक्त ठाउँमा जानेछौँ र तत्पश्चात भने हामी यस्तै ढलान अन्य ठाउँमा पनि भएको छ, हामी उक्त ठाउँमा गएर त्यहाँको दृश्य हजुरसमक्ष राख्नेछौँ।
यो ठाउँको नाम चाहिँ खुर्सानी खोला रहेको छ र त्यसै गरी पिच भने त्यहाँबाट सुरु भएको छ, जुन चाहिँ तल गएर बर्दघाटमा गएर टुङ्गेको छ। र त्यसै गरी अब त्यो ठाउँ पिच जहाँनिर पिच सुरु भएको छ त्यो ठाउँदेखि अब यसरी चाहिँ तपाईँको यो पुल समेत चाहिँ तपाईँको ढलान हुने र त्यसै गरी यो पुल पनि ढलान भएको छ भने त्यसै गरी यो चाहिँ तपाईँको त्यहाँसम्म चाहिँ ढलान हुने भन्ने कुरा रहेको छ। अब यो दाउन्नेको उकालोमा जहाँ जहाँनिर टर्निङ रहेको छ उक्त ठाउँमा चाहिँ तपाईँको यसरी ढलान गर्ने भन्ने कुरा रहेको छ, जुन हामी हजुरलाई देखाउँदै जानेछौँ। र अहिले भने हामी यो खुर्सानी खोलामा छौँ।
र अहिले भने हामी नारायणघाटदेखि झन्डै 72 किलोमिटर अगाडि बुटवलतर्फ छौँ र त्यसै गरी यस ठाउँमा भने अब पिसिसी ढलान हुने भन्ने कुरा रहेको छ, जुन 10 सेन्टीको हुनेछ र थप उक्त माथि भने रड राखेर ढलान हुनेछ जुन चाहिँ 30 सेन्टीको हुनेछ। र अब अगाडि दुईवटा पुलको बिचमा एउटा ग्याप रहेको छ, उक्त ग्यापमा अहिले धमाधम पुललाई जोड्ने गरी अहिले त्यहाँ ढलान हुन लागेको छ, जुन हामी हजुरलाई देखाउनेछौँ। विशेष गरेर यस ठाउँमा भनेको जहाँ जहाँ टर्निङ रहेको छ, टर्निङ रहेको ठाउँमा भने सडकलाई पिच नगरिकन ढलान गरिएको छ र पिच सडक खण्ड भन्दा झन्डै चौरेल चाहिँ बढी पिचको अथवा भनौँ ढलानको मोटाइ बनाएको अवस्था छ। पिच सडक खण्ड भनेको दुई पटक गरिन्छ, जसको थिकनेस भनेको 10 सेन्टीको रहनेछ र त्यसै ढलान पनि दुई पटक गरेको छ, जसको थिकनेस भनेको झन्डै 40 सेन्टीको रहेको छ। र त्यसै गरी अहिले अब यो जुन किसिमको अगाडिपट्टि यो चाहिँ खुर्सानी खोला रहेको छ र अगाडिपट्टि भने पिच सडक खण्ड सुरु भएको छ र पिच भने सुरु भएर यास मोड हुँदै जुन चाहिँ बर्दघाटको चौकी रहेको छ, चेकपोस्ट रहेको छ प्रहरीको, उक्त ठाउँमा गएर टुङ्गेको छ र उक्त ठाउँमा फेरि थप पिच हुन लागेको छ, कति मिटरको हुन लागेको र त्यसै गरी पिच सडक खण्ड यासमा चाहिँ यास मोडमा कति रहेको छ हामी हजुरलाई पछिल्लो अपडेटमा जानकारी दिनेछौँ। अहिले पनि हामी यहाँ कसरी काम गरेको छ हामी हेर्नेछौँ। यस ठाउँ भने एकै ठाउँमा भने छुट्टा छुट्टै माथिबाट खोला आएको कारणले गर्दाखेरि यस ठाउँमा भने दुईवटा पुल निर्माण गरेर अहिले सम्पन्न भइसकेको अवस्था छ र अब भने दुईवटा पुललाई जोड्ने काम भएको अवस्था छ। विशेष गरेर बुटवल नारायण सडक खण्डमा 25 मिटर भन्दा कम लेन्थ भएको पुललाई माइनर ब्रिज र त्यसै गरी 25 मिटरभन्दा बढी लेन्थ भएको पुललाई भनेको मेजर ब्रिजको रूपमा नामकरण अथवा छुट्याएको अवस्था छ। दाउन्नेमा अहिले एकसाथ काम भएको छ, कहीँ पाट कटान गरिएको छ र त्यसै गरी जहाँ जहाँ पाट कटान भएको छ उक्त ठाउँ भने वाल उठाएको अवस्था छ र वाल पनि सडकको तल्लोपट्टि भागबाट पनि वाल उठाएको छ भने माथिल्लोपट्टि भागमा पनि सडक फराकिलो बनाउनको लागि पहाड कटान गरेर वाल उठाएको अवस्था छ र सडकको बीच भागमा जहाँ जहाँ कलभर्ट रहेको छ कलभर्ट बनाउने काम पनि सुरु भइरहेको छ भने त्यसै गरी जहाँ जहाँ ढलान गर्नुपर्ने उक्त ठाउँमा पनि ढलान गर्नुभन्दा अगाडिको कामहरू सुरु भएको अवस्था छ। तर जहाँ जहाँ पिच सडक खण्ड हुने हो उक्त ठाउँमा भने खासै काम भएको छैन। र त्यसै गरी यो बर्सातको समयभन्दा अगाडि जुन जुन सडक खण्डको टर्निङहरूमा ढलान सडक खण्ड हुने हो उक्त ढलान सडक खण्ड पनि एकतर्फी रूपमा भए पनि सम्पन्न गर्ने लक्ष्यका साथ काम गरेको भए तापनि यो काम सम्पन्न हुन्छ या हुँदैन हामी हजुरलाई अनकट भिडियो देखाउनेछौँ र उक्त देखाइसकेपछि अनकट भिडियो हेरिसकेपछि हजुर छर्लङ्ग हुनेछ यो बर्सातको समयभन्दा अगाडि ढलान सम्पन्न हुन्छ या हुँदैन भनेर। सवारी साधनको चाप एकदमै बढिरहेको छ जसले गर्दा धुलो अत्यधिक मात्रामा उड्ने नै भयो। विशेष गरेर पानी बेला बेला नाल्ने भन्ने कुरा त होइन, तर पानी हालेको 5 मिनटमा नै सवारी साधनको चाप बढी र त्यसै गरी घामको रापले गर्दाखेरि धुलोमा परिणत भइहाल्छ। विशेष गरेर हामी कहिलेकाहीँ आउने जाने यात्रु तथा सवारी चालकलाई त एकदमै गाह्रो हुन्छ भने जुन चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्ने कामदारहरूलाई निकै नै शास्ति भएको हामी सहजै अनुमान लगाउन सक्छौँ। र यस्तो शास्तिको बावजुद पनि उहाँहरू अहोरात्र रूपमा चाहिँ खटेर चाहिँ हाम्रो लागि सजिलोको लागि उहाँहरू काम गर्नुभएको छ। उहाँहरूलाई चाहिँ तपाईँको सल्युट भन्दै अब भने हामी आजको अपडेटको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरलाई। हजुरले योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।